समादरणीय दर्शकवृन्द, नारायण, हाम्रो यो श्री स्वस्थानी व्रतकथाको भिडियो सामग्रीलाई यहाँहरूले मोती डिजिटल स्टुडियोको युट्युब च्यानलबाट र त्यस्तै गरी इटहरीको विराट टेलिभिजनबाट हरेक राति 8:30 बजे र पुनः प्रसारण बिहान 7 बजे प्रत्यक्ष रूपमा यहाँहरूले हेर्न सक्नुहुनेछ। र उक्त भिडियोलाई अवलोकन गरिसके पछाडि यहाँहरूका सल्लाह, सुझाव, जिज्ञासा तथा आफ्ना धारणाहरूलाई यहाँहरूले कमेन्ट बक्समा गएर लेखिदिनुहोला। तत्पश्चात तिनै कुराहरूलाई हामीले परिमार्जन गर्दै यहाँहरूको उपयुक्ततालाई हेरेर सामग्रीलाई परिमार्जन पनि गर्नेछौँ र यहाँहरू सबैको साथ, सहयोग र सल्लाहको समेत हामी अपेक्षा गर्दछौँ। नारायण। समादरणीय दर्शकवृन्द, नारायण, सदा जस्तै आज पनि स्वस्थानी माताका लीलाले भरिएको स्वस्थानी कथालाई लिएर आज हजुर समक्ष उपस्थित भइसकेका छौँ। आज हामी आठौँ अध्यायको कथालाई सुन्नेछौँ। आउनुहोस्, सदा झैँ कथालाई प्रारम्भ गर्नु पूर्व हातमा पुष्पाञ्जली लिएर माता स्वस्थानीको ध्यान गरौँ। तत्पश्चात हामी कथालाई अगाडि बढाउनेछौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यहाँहरूले एकचित्त भएर कथालाई श्रवण गर्नुहोला। आज हामी आठौँ अध्यायको कथालाई श्रवण गर्नेछौँ। यसमा दक्षको यज्ञमा भएको विध्वंसका विषयमा वर्णन गरिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भए पछाडि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर दश दिशातर्फ भाग्न लागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनभने नारायण जस्ताको सुदर्शन चक्र समेत मिथ्या भयो भने जुन चक्र लिएर विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि त्यो ठाउँबाट भागे। अब हाम्रो क्षुद्र पराक्रमले के नै हुन सक्ला र? तस्मात् अब आफ्नो आफ्नो प्राणको रक्षा गर्नु नै उचित हुनेछ। यस्तो प्रकारको वचन भन्दै सबैजना दश दिशातर्फ भाग्न लागिसके पछाडि दश दिशातर्फ भाग्न थाले। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो आफ्नो जीवन बचाई भागेको देखेर वीरभद्रले नाग झैँ निश्वास सास फेरि वर्षाकालको मेघ झैँ गर्जेर तत्काल दक्षको टुप्पी समातेर भुइँमा ढलाई बोध गराए। हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक प्रकारले निन्दा गरेस्। आफ्नो छोरीको हत्या पनि तैँले आफ्नै कारणले गरेस्। त जस्तो पापी यस संसारमा अरू को होला र? त जस्तो पापी त यो संसारमा खोजे पनि पाइँदैन। त्यो बौलाहा हो, उसलाई नडाकी मलाई के होला भनी त्रिलोकका ईश्वरको तैँले जब निन्दा गरेस्, अब यसको बखतमा तेरो रक्षक ज्वाइँहरू कता गए? अरू ज्वाइँलाई जुन प्रकारले प्रेम तैँले गर्दथिस्, आज तिनीहरू तेरो दुःखमा कता गएका छन्? तिनीहरूको सहायता मागेर आफ्नो प्राणलाई बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष हुनेछ भनी अनेक तरहले बोध गराएर दक्ष प्रजापतिको शिरलाई छेदन गरेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखेर नन्दी, भृङ्गी, चतुः षष्ठ योगिनी, भूत प्रेत, विषमज्वर र महाकाली आदिले पनि प्रसन्न भएर शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यो। धन्य धन्य वीरभद्र भन्दै वीरभद्रको स्तुति बिन्ती गर्न थाले। तिमी समान वीर यस संसारमा हुन पनि दुर्लभ छ भन्ने प्रकारको भावलाई व्यक्त गरेर स्तुति बिन्ती गर्न थाले। त्यस पछाडि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना पतिको शिर यज्ञ कुण्डमा होमिएको देखेर अत्यन्त अधैर्य भएर ठूलो हावा चल्दा केराको थाम बर्लङ्ग ढले झैँ पृथ्वीमा ढलेर मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र चेष्टा आइसके पछाडि शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा आज यस्तो प्रकारको अवस्था भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो अनि मेरो चाहिँ यो गति भयो भनेर अनेक प्रकारले वीरणी नाम गरेकी उनकी पत्नीले शोक गरेर वीरभद्रसँग प्रार्थना गर्न थालिन्। हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि हुन्। तिनलाई कुनै पनि प्रकारको चेष्टा थिएन। त्यस्ता मूढको नाश गरेर हजुरको के नै कृति हुन सक्ला र प्रभु? मलाई विधवा नतुल्लाई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित कुरा हो। सृष्टि स्थिति र संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, अनि त्यस पछाडि आदि मध्य र अन्त्य नभएका ब्रह्मा विष्णु शिवजी भने पनि तिमी नै हौ। हे भक्तवत्सल, मेरो मुख हेरेर मेरा स्वामीको सबै अपराधलाई क्षमा गरेर जीवन दान दिई मलाई सौभाग्यवती बनाउनुहोस्। यस्तो प्रकारले स्तुति गरेको देखेर इन्द्रादि देवताहरूले आकाशबाट पुष्पवृष्टि गर्न थाले। हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिएर वीरणीलाई सन्तोष दिनुहोस् भनी सबैले आकाशवाणी गरे। देवताहरूले त्यस्तो प्रकारको आग्रह गरेर वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेरी वीरभद्रले भन्नेछन्। वीरभद्रले भन्न थाल्दछन्, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ, तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि झैँ अग्निकुण्डमा होमिदिइसकेको छु। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर मैले जीवित पारिदिनेछु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। अतः यो पशु हो, यसले पशुकै टाउको जोडिदिन्छु, किनभने उसको मस्तिष्क र पशु र मस्तिष्ककोमा कुनै पनि भिन्नता छैन। यस्तो प्रकारको वचन बोलेर वीरणीले हुन्छ भन्ने प्रकारको वचनलाई फर्काइन्। जब वीरभद्रले त्यस्तो प्रकारको वचन बोल्नुभयो, वीरणीले हुन्छ भनी अञ्जली जोडेर उभिरहन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको मगाएर पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जिउँदो गराइदिए। दक्ष प्रजापति जीवित भइसके पछाडि वीरणीले मनमा सन्तोष मानेर छागमुख अर्थात् बोकाको टाउको भएका स्वामीसहित नै वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो आफ्नो घरतर्फ गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरेर दक्षको यज्ञलाई विध्वंस पारे नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत प्रमथ गण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगे शिवजीलाई दण्डवत प्रणाम गरेर भन्दछन्, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व र उसका समस्त रक्षकलाई मारेर उसका समस्त रक्षकलाई मृत्युवध प्रदान गरेर दक्षको शिर छुट्याएर अग्निकुण्डमा होमिसके पछाडि उसकी स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखेर साह्रै दीनभावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जिउँदो गराइदिएँ भन्ने प्रकारको कुरा बोलेर बिन्ती गर्नुभयो। अनि महादेवले प्रसन्न भई भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म अत्यन्त प्रकारले प्रसन्न भएको छु। यति भनेर ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। त्यस पछाडि महादेवले प्राणप्रिया सतीलाई सम्झेर दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा त अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखेर कराउँदै भन्न थाल्नुहुन्छ, हा सती, कैलाशलाई शून्य तुल्याएर आज मलाई एक्लै छोडेर कता गयौ भन्दै यस्ता प्रकारले साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडेर मूर्छा परे। केही बेरमा चेतना आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ रहनेछ। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख्यान्जी जस्तै बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ, सधैँ मसँगै बसिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म आज यस्तो प्रकारको अवस्थामा पुगेँ भन्दै मुड्कीले छातीमा ठोकेर वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि पनि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिएर गोडा धोइदिनका लागि तयार भएर आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ दतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरेर राखिदिन्थ्यौ। अब कसले राखिदेला? अब त्यस्तो प्रकारको भाव व्यक्त गर्ने मेरा लागि को होला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले विभिन्न प्रकारका भाव व्यक्त गर्ने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीरलाई पिठ्यौमा बोकेर बौलाहा जस्तो रूपलाई धारण गरेर पृथ्वीमा भगवान शिवजी भ्रमण गर्दै गर्दै हिँड्न थाल्नुभयो। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही भएन, केवल निदाए जस्ती मात्रै सतीदेवीको स्वरूप भयो भन्ने सम्मको कथा यस अध्यायबाट। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष यज्ञ विध्वंस वर्णनं नाम अष्टमो विश्राम। नारायण हरि हरि। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।